स्पेसल हाम्रो करेलाको जरा।
ल है त, यसको नाम त देखिरहेको छ ल। गाइस बोका हो ओइ ल देखिरहेको होला ल। कम्ता साह्रो भारी पनि मैले बोकेको थिएन।
फुटाएको नानी।
ए हेलो नमस्ते अनि सेवा अनि झोरले सबैलाई। अनि आजको with a new day with a new vlog। अनि धेरै लङ टाइम पछि चाहिँ मेरो भ्लग आउँदैछ युबिके भ्लग्समा, अफिसियल च्यानलमा चाहिँ आउँदैछ मेरो भ्लग भनौँ। अनि आजको भ्लगमा चाहिँ के देखाउनेवाला छु भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई पनि उत्सुकता लागिरहेको होला अनि के देखाउँदैछ भनेर। अनि त्यही नै हो, आजको भ्लगमा चाहिँ हामी दुई तिनजना केटाहरू मिलेर चाहिँ यसो खोलातिर रमाइलो गर्ने अनि कामसाम गर्ने काम चाहिँ हाम्रो चाहिँ आज हुन्छ भनौँ। अनि हिजो पनि म खोलातिर निकालेको थिएँ अब। अनि आज चाहिँ भन्ने चाहिँ मैले बिहान बिहानको कामहरू सब सकिसकेँ। अनि घाँसहरू खसीहरूलाई काट्नुपर्ने थियो, खसीहरूलाई घाँस काटेर पनि म चाहिँ अब अहिले बाबाले अलिकति काम हराउनु भएको छ, अलिकति कामसाम गरिदिएर चाहिँ म अब के गर्छु भन्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ म सब भ्लगमा नि देखाउने छु। आजको के के हुन्छ आजको भ्लगमा चाहिँ सब देखाउनेवाला छु मैले। अनि हाम्रो हेरौँ आजको वेदर चाहिँ एकदम क्लिन छ नि त आजभोलि चाहिँ। अनि चैत वैशाख ए अब आजभोलि चाहिँ त्यही नै हो। अनि आजको वेदर हेरौँ कस्तो छ है त। आकाशतिर यस्तो डाँडा काँडाले हाम्रो घर चाहिँ घेरिरहेको छ भनौँ न। टुङटुङ हाम्रो घरको अवस्था चाहिँ यस्तै छ। अस्ति नै चाहिँ हाम्रो दिदीको बिहे थियो नि त, त्यही भएर दिदीको बिहेमा चाहिँ यस्तो हामीले टाँगेको थियौँ, यस्तो के भन्छ हौ यसलाई पनि, अनि फेरि थाहा पनि भएन। अनि सो यिनीहरू चाहिँ हामीले अब निकाल्नै बाँकी छ। अनि यतिकै होस् न त भनेर राखिदिएको थियौँ। अनि घरको कन्डिसन यस्तै छ। अनि अब चाहिँ माघ फागुनको बेला हो समय, अनि लास्टै के विरक्त लाग्छ। अनि झन् अब सब अब बोट बिरुवाहरू पनि सब अब एकचोटि अब चाहिँ सुक्छ नि त सबैजना। अब सो तलतिर सुँगुर खोर छ भने चाहिँ हाम्रो कतिवटा सुँगुरहरू छ, दुईवटा। के पकाउनु भएको हो त्यो?
करेलाको जरा हो, सबजना हेर्न सक्नुहुन्छ हाम्रो करेलाको जरा।
ल हेरौँ है त हाम्रो करेलाको जरा। ल है त
स्पेसल हाम्रो करेलाको जरा तपाईँहरूलाई पनि मनपर्छ भने आइदिनु होला।
करेला होइन, इस्कुस भन्नु न, इस्कुस।
म उसिनिरहेको छु, तपाईँहरूलाई पनि मन पऱ्यो भने गाइज हो आउनुहोस् हाम्रो करेलाको जरा खानु। यस्तै छ गाउँतिरको टोपी लगाएको छ।
त्यही नै हो। अनि हाम्रो यहाँ सुरी ओइ म्याउ म्याउ लास्ट डराउँछ कि यो अब ऊ भागिहाल्यो, भागिहाल्छ क्या, त्यही नै हो। सो अब चाहिँ म अलिकति काम गर्नु लागिसकेँ है त। अनि यता चाहिँ हाम्रो हुनुहुन्छ मम्मी। के भन्नुभएको मम्मी?
ए चिन्डो तिमीहरूलाई बुहारी माग्नु जाँदाखेरि चिन्डो चाहिन्छ र बनाएको।
के भन्नुभएको रे?
बुहारी माग्नु जाने बेलामा चिन्डो चाहिन्छ, रक्सी लगाएर लानुपर्छ, अनि त्यही बनाएर आएको।
ल है त,
चिन्डो पनि ठुलो छ,
खतरा बबाल छ, सानो चिटिक्कको रहेछ,
यस्तो छ बुहारी नानी जस्तै छ।
ल है त, त्यही नै हो। अनि ल म यता अब बाउले अघि नै काम गराउनु भएको थियो, बाउलाई चाहिँ एकछिन सघाउनु म लागिसक्यो भने चाहिँ नाम्ली पनि लिन लान बिर्सेछु मैले। ल लास्ट नाब्री पनि के साह्रो ठुलो नाब्री चाहिँ हो मेरो। मैले चाहिँ नाब्री साब्री लिएर हिँडिसकेँ अब टक्क पारेर। उता हाम्रो भैँसीहरू छ है त, कतिवटा हो कतिवटा भैँसीहरू पनि राङ्गो अरे, एउटा पाडो अरे। मैले हिजो घाँस टिपेर ल्याएको थिएँ, हेर्नु न खतरा छ नि, फेरि जङ्गलबाट लिएर आएको थिएँ घाँस। ल है टुडुडुङ खतरा देखिरहेको छ ल। ए पाडो छ फेरि सानो। ए बाउले एक्लै एक्लै सकिसकेको छ। यो झिक्राहरू चाहिँ हामीले फाल्नुपर्ने हुन्छ यता। हाम्रो यता खसीहरू छ नि त, यो हाम्रो यो झिक्राहरू पाल्नुपर्ने हुन्छ। यता हाम्रो खसीहरू छ। आज मैले बिहान बिहान घाँस टिपेर ल्याएको थिएँ। ल खसीहरू हेर्नु न यहाँ। ओइ माथि नचढ, माथि घाँस टेकेर नि खान्छ यिनीहरूले, अनि यस्तो पार्छ हरकत। सो तपाईँहरूलाई को कोलाई चाहिँ खसीहरू चाहिरहेको छ, हाम्रोमा सस्तो सस्तोमा पाइन्छ। सो लिन आउनु होला। सो त्यही नै हो, यिनीहरू मैले फाल्नुपर्ने हुन्छ। यता खसी छ भने चाहिँ यता चाहिँ बोका गाइज, बोका, बोका हेर्ने हो गाइज, बोका हेर्नुहोस्, बोका हेर्ने हो गाइज, बोका। सो भित्रै पसेर देखाइदिन्छु तपाईँहरूलाई। ए बोका हेर्ने हो गाइज, बोका। ओइ आइज यहाँ। बोका हेर्ने हो गाइज, बोका। बोका हेर्ने हो गाइज, बोका। हँ? ओइ बोका हेर्ने हो गाइज, बोका। खतरा छ नि त यो फेरि। ए दारी हेर्नु न, दारी, यसको दारी यस्तो गर, यस्तो यस्तो यस्तो। ए नचल न ओइ, एकछिनमा खान घाँस, तेरो खाइदिन, तेरो साथीहरू छ त दुईजना। ओइ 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 कस्तो रहेछ यिनीहरू न। ल तिनवटा बोकाहरू यता छन्, यता चाहिँ सानो सानो पाठाहरू छ। यस्तो छ है त। अनि तलतिर चाहिँ फेरि सब कागती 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 छ यतातिर त सब फेरि। ए कति साह्रो हो कि कागती त, कागतीमाथि इस्कुस पनि फलिरहेको छ। त्यही नै हो। ल टक्क पारेर म चाहिँ यसरी थुन्ने हो। सो हामीले चाहिँ झिक्रा छिक्रा पनि यतातिर फालिसक्यौँ म र बाबाले। अब भन्ने चाहिँ टक्क पारेर म घरतिर लाग्छु। अनि यतातिर हेर्न सक्नुहुन्छ हाम्रो कागती, कागती, कागती कति हो कति कागती त यतातिर सब कागतीको बगान हो। सो कागती कागती हुन्छ, माथितिर चाहिँ सन्तला छ फेरि। ए सन्तला सन्तला छ यता घर हाम्रो। ल बाबाले अझै बोक्दै हुन्छ यता। अनि घर चाहिँ हाम्रो यस्तो छ भने चाहिँ ए सब कागती। देखो न, देखो न गाई, देखो न, देखो न भालेहरू हेर यहाँ। भालेहरू चाहिँ खत्रै छ फेरि हाम्रोमा, खतरा कराउँछ नि फेरि। एमएमएमए केटा हो, सँगै सँगै जहिले पनि सँगैकै यिनीहरूको टिमै हो चारजनाको। ल ट्याक्कै पारेर यस्तै छ जिन्दगी। अब त्यही नै हो, अब जाडो जाडो महिना छ। अब भातसात पनि हामीले म र भाइले खाइसक्यौँ, भाइ घाँस काटेर पनि आइसक्यो। अनि अब चाहिँ हामीले टक्क पारेर आगो ताप्दैछु मैले। अझ नानाले चाहिँ मासु पकाउनु लागेको रहेछ, के को मासु, ब्रोइलरको मासु। अनि चाहिँ अब भातसात हामीले चाहिँ हिजो पनि भात बासी भात खाएर लागिसक्यौँ। अब लाग्नुपर्ने हुन्छ म र भाइ। अनि एप्पल माने स्याउ होइन त, खाएँ ल। त्यही नै हो। यता राजा हुनुहुन्छ।
Good morning.
Good morning everyone. So अब त लाग्नु पर्ने हुन्छ यो। तामाको। लागिसक्यो मैले अब। ल। त्यो, अब जाउँ। के हो तेरो खुट्टा? ओइ। के हो तेरो खुट्टा? हँ? त्यही भएर छाउरी कुकुरहरूलाई नपछ्याउनुको यस्तै हुन्छ। पछ्याइछ होला त्यो छाउरीलाई, अनि भइहाल्छ नि त्यसो। अनि कसले हान्यो तेरो खुट्टामा, हँ? त्यही नै हो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, कामतिर लाग्यौँ है त दाजुभाइ मिलेर। अनि स्याउ खाँदै खाँदै अनि डोको सोको बोकेर लाग्नुपर्ने हुन्छ हामीलाई चाहिँ। What? यो त चामल। ल।
लगाइसक्यौँ। यता चाहिँ हाम्रो बाबा आमाले चाहिँ टक्क पारेर यतातिर चाहिँ लुगा धुने अनि थाल भाँडाहरू धुने काम गर्दैछ। त्यही नै हो। ल
त्यो चाचा भने म बिहेन मजाले त्यो बोरा पाएको।
ल ल ल ल ल ल, ठिक छ त। अब हाम्रो चाहिँ लाग्नुपर्ने हुन्छ है त।
स्याउका कतिको
अँ ल ल, हामी चाहिँ लाग्यौँ है त। मम्मी
लो लो हालमा बोका दिया हो।
गोबारी पो ल्याउनु रे। ल के को गोबारी? ल
साथी खुडी दिउँसो मात्रै
अँ
खुडी दिउँसो मात्रै
खुडी।
मुनै कडा तोडा नि
ए ल ल, हामी भरसक्दो ल्याउँछौँ। ल सो हाम्रो हुन्ज्यू न। ल हामी चाहिँ लागिसक्यौँ दुई भाइ अब टक्क पारेर लखर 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 लाग्यो है त। हामी जतन गरेर राखेको दिल। ल अब चाहिँ हामी केटाहरू त तलतिर दुई तिनजना छ। अब दुई तिनजना केटाहरूसँग चाहिँ हामी भेला भएर चाहिँ हामी अब लाग्नुपर्ने हुन्छ। केटाहरूले त खोइ के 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 बोक्छ, उनीहरूको काम फेरि छुट्टै बोक्ने काम थियो। त्यही नै हो। ल ल है त, लागिसक्यो त। हामी ओह्रालो झर्नुपर्ने हुन्छ फेरि तलतिर चाहिँ खोलातिर। त्यही नै हो। अनि अब केही बोल्नै आउँदैन फेरि। अब भोलि चाहिँ माघ 1 गते हो। अब कसकसले अब मनाउनुहुन्छ माघे सङ्क्रान्ति। अब जङ्गलतिर गएर तरुल सरुल खनेर अब मजाले खानु होला। सुठुनी सुठुनी खुटुनी के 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 खानुहुन्छ, अब खिरसिर खानुहुन्छ होला, के के खसीको मासु, राँगाको मासु, च्वाचेको मासु सबैजनाले खानु होला, मजाले मनाउनु होला। हाम्रो पनि त भोलि अब भैँसी काट्ने कार्यक्रम हुँदैछ हाम्रो गाउँमा चाहिँ भन्दै हुन्थ्यो बाबाले मलाई भन्दै हुन्थ्यो, अब भोलि चाहिँ भैँसी काट्नु जाए मलाई भन्दै हुन्थ्यो। अब भोलि चाहिँ भैँसीको मासु ल्याएर मजाले खाने हो। को कोलाई मनपर्छ बोफ्यालोको मासु। सो त्यही नै हो। अनि त्यतिका के बोल्ने हो, हामी चाहिँ अब निकै आज त निकै लङ टाइम पछि भ्लग हो नि त मेरो, अनि त्यही भएर चाहिँ कस्तो कस्तो लागिरहेको छ, त्यो पनि ठिक छ। स्पेसली यो भ्लग चाहिँ मेरो दाईको लागि हो, मेरो माइला दाईको लागि। मेरो माइला दाई अनि अर्को पनि मान्छे छ। अनि मेरो माइला दाई कहाँ हुनुहुन्छ, धेरै धेरै सम्झिरहेको छु तपाईँलाई मैले। सो त्यही नै हो, मेरो भ्लग चाहिँ यो भरे नै चट्टसँगले आइहाल्छ। अब त्यही नै हो। अब नयाँ हुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला, बेल आइकनलाई अलमा राख्नु होला। तपाईँहरूले धेरै धेरै माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले त हो नि म पनि केही गर्छु भन्ने आशा छ। मेरो यो युबिके भ्लग्स यो च्यानलमा चाहिँ मैले केही गर्छु भनेर उत्रिएको मैदानमा हो म। ल हामी चाहिँ लागिसक्यौँ अब चाहिँ। ल अब के हुन्छ आजको भ्लगमा चाहिँ सब तपाईँहरूलाई देखाउने नै छु। वेल रमाइलो पनि हुन्छ होला, के के हुन्छ नि। ल अब अगाडितिर नै जे हुन्छ अब अगाडितिर सब मैले देखाउने छु। अब त्यही नै हो। अब आजको भ्लगमा चाहिँ म सब तपाईँहरूलाई देखाउने नै छु, हामी के के गर्दैछौँ र के के गर्छौँ, के के खान्छौँ, के के काम गर्छौँ भनेर सब कुछ म देखाउने नै छु तपाईँहरूलाई। अनि अब चाहिँ जस अगाडितिर नै हेरौँला। 3 2 1 गो। सो हामी चाहिँ खोलातिर आइसक्यौँ। मैले भन्नुपर्दाखेरि टक्कैसँगले अब भने चाहिँ हामी चाहिँ यो डोकोमा बोक्नुपर्ने हुन्छ, माथिबाट बोक्नुपर्ने हुन्छ बलुवा। हिजो चाहिँ हामीले यति निकालेको थियौँ। खोला बगिरहेको छ यहाँ टक्कसँगले। सल्ल। डोको बुने जालो चुयाले। लौ जाउँ। टक्कसँगले हामी चाहिँ अब लागिसक्यौँ भाँडाकुँडाहरू बोकेर मासतिर नै। फेरि भाँडाकुँडाहरू पनि हामीसँग छ। आज के को लागि भन्नुहुन्छ होला तपाईँहरू, हामीले चाहिँ आज यतैतिर भात पकाएर खाने प्लानिङ छ। यतातिर ऊ सरहरू यतातिर छ भने चाहिँ उतातिर ऊ कन्तीहरू चामलहरू सब कुछ लिएर आउँदैछ है त। ल है त, हामी चाहिँ लागिसक्यो भयो। यसो खोलाको आवाज पनि आइरहेको होला सर भन्दै भन्दै। यस्तै हो, मेरो आवाज पनि राम्ररी सुन्नुभएको छैन होला, के गर्नु बिजोग छ, ठुलो साउन्ड बनाएर सुन्नु होला, सुन्नु इच्छुक लागेमा मन लागेमा। हामी चाहिँ यहाँ माथिबाट तल पुऱ्याउनु पर्ने हुन्छ, माथि छ अझै निकै माथि नै माथि नै पर्छ भन्नुपर्छ। हिजो हामी यतातिर निकालेको थियौँ बालुवाहरू। ल ल ल, कहाँबाट जाने हौ, कहाँबाट जाने हौ, कहाँबाट जाने, कहाँबाट जाने हौ, कहाँबाट जाने हौ, कहाँबाट जाने हौ? कस्तो यस्तो सफा पानी छ कि। ल चारजना हिँडिसक्यौँ हामी भाँडाकुँडा बोकेर। ल कस्तो देखिरहेको होला त मलाई फेरि अब, कस्तो देखिरहेको होला। ठिक छ, त्यही पनि अच्छी बात नहीं है। हामीले चाहिँ ऊ माथि निकालेको छौँ बालुवा। ऊ यहाँबाट हामी चाहिँ कहाँ कहाँ तल निकाल्नु पर्ने हुन्छ। उनीहरू पनि ढाको या लास्ट मिम मोहिरा चाहिँ छ नि। केटाहरू आउँदैछ यताबाट। सलल सलल आया। यस्तो खोला खोलातिर हिँड्दा फेरि लास्टै मजा आउँछ क्या। जे होस् पानीहरू पनि सलल बगिरहेको हुन्छ नि, ढुङ्गा ढुङ्गामा टेक्दै टेक्दै चट्ट सट्ट सट्ट हिँड्न त क्या मजा आउने। त्यही भएर मलाई चाहिँ माछा चाहिँ मन लाग्दैन, त्यही पनि माछा समात्नु जान्छ खोलातिर एकदम मजा आउँछ नि त। अब यहाँ अब गर्मी सिजन आउँदैछ, अब गर्मी सिजन अब आउँदै आउँदैछ छिटै छिटै, अब छिटै माछाहरू पाइनेछ यतातिर। ओइ टुक्ने। ल है त, हामीले चाहिँ यो आज बोक्नुपर्ने हुन्छ। हाम्रो काम चाहिँ काम दाम चाहिँ हाम्रो यही हुन्छ आजको दिनमा चाहिँ। टक्क पार्ने हिजो चाहिँ हामीले यो चाहिँ हिजो नि निकालेको थियौँ, आज चाहिँ पुरै बोक्नुपर्ने हुन्छ यो सब। हामीले यतातिर हामी निकालेको थियौँ आज आगो सागो तापेर हिजो हामी पुरै। ल हाम्रो चाहिँ टक्क पारेर अहिले चाहिँ बलुवा भन्ने चाहिँ यति बोकिसक्यौँ हामीले। अनि अब चाहिँ भने चाहिँ यतातिर हाम्रो चाहिँ आगो बाल्ने चुल्हा चौका बनाउने काम हुँदैछ। त्यही नै हो, खोला बजेर खोलाको आवाज मेरो आवाज पनि सुन्नुभएको छैन होला, अलिक ठुलो साउन्ड बनाएर सुन्नु होला। त्यही नै हो। अनि अब चाहिँ हामीले अनि यतातिर यो सब आज बोकिसक्नुपर्ने हुन्छ। ए लु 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 बाउ सन्चै हुनुहुन्छ? ओइ आगो बाल्ने काम हुँदैछ हाम्रो चाहिँ। हाम्रो त फेरि यस्तो हो क्या। अनि अब चाहिँ यतातिर यो बलुवा पुलको लागि यो बलुवा पनि निकाल्नु पर्ने हो हामीले चाहिँ। खासमा चाहिँ यो सब बलुवा के को लागि भन्नुहुन्छ होला तपाईँहरू? यो अब यता चाहिँ हाम्रो तल पऱ्यो भरे म तपाईँहरूलाई देखाइहाल्नेछु। अनि त्यहाँ पुल बनाउने हाम्रो कार्यक्रम हुँदैछ भने चाहिँ यो बलुवा सब हामीले पुलको लागि निकाल्नु पर्ने हुन्छ। अनि चाहिँ हामी चाहिँ आज बलुवा निकाल्दा निकाल्दै हामी छोटो कार्यक्रम पिकनिक पनि खाइदिउँ न त, एउटा छोटो मिठो कार्यक्रम। ल है त, को कोलाई मनपर्छ यस्तो कामहरू गर्दै यस्तो यस्तो यस्तै गर्न, यस्तो रमाइलो गर्न, तपाईँहरू पनि बबाल रमाइलो गर्नु होला। अनि माघे सङ्क्रान्ति आउँदैछ, को को जान चाहिँ जाँदै हुनुहुन्छ अनि पिकनिक हामीलाई पनि यसै इन्भाइट गर्नु होला।
तरुल खानु पनि जानु पर्थ्यो,
तरुल खानु जानु पर्थ्यो तर ल केटा हो के गरे?
त्यो आगो पनि बलिसक्यो हाम्रो यहाँ, अल्छी लागेर सब यहाँ झोक्राइरहेको छ। है सर, त्यही नै हो। लास्टै के साह्रो के साह्रो इसीमा लिएर ल। अल्छी लागेर हाम्रो आगो पनि यता फेरि बलिसकेको छ। यस्तो घाम लागिरहेको छ, त्यही पनि आगो ताप्ने अवस्था। पानी खाने तर इल्ला ल ल। यस्तै छ हाम्रो जिन्दगी चाहिँ, बारी हाल्ने गर्ने गाह्रो छ गरी खानु। गाह्रो छ जिन्दगीमा कसरी गरी खानुपर्ने।
ल्याम्डे ल्याम्डे।
ल। सो त्यही नै हो, एक बारको जिन्दगीमा भारी बोक्नु परेको छ यहाँ। ए कम्ता साह्रो भारी पनि मैले बोकेको थिएन, फेरि खतरा भने फेरि यस्तो खोला खोलाको बाटो छ, यस्तो फेरि लास्ट अप्ठ्यारो छ क्या बाटो चाहिँ, त्यही पनि बोक्नु परेको नै छ भारी। गाह्रो छ गरी खानुलाई, त्यही पनि म हार खाँदिनँ जिन्दगीसँग, त्यही नै हो। ल ल, यहाँ फेरि बाटो पनि यस्तो अप्ठ्यारो अप्ठ्यारो छ, लुइ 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 हिँड्नु परेको छ। फेरि यस्तो काम गर्नु पर्दा चाहिँ यो भात नखाम नखाम जस्तो लाग्छ जिन्दगीमा। यो सब काम गरेको खानको लागि त काम गरेको होइन हामी। तेरिका जुनीमा काम काम ए बाटो त्यो ढुङ्गै ढुङ्गाको बाटोमा हामी हिँड्नुपर्ने हुन्छ अहिले। फेरि हातमा क्यामेरा, अनि फेरि यहाँ भारी पनि कत्रो फेरि भारी हो मा। हे हे, यस्तो अप्ठ्यारो बाटो हेर्नु न हिँड्ने, यस्तो अप्ठ्यारो बाटोमा अनि यस्तरी टेक्दै यस्तरी टेक्दै अनि यस्तरी टेक्दै यस्तरी टेक्दै जानुपर्ने हुन्छ टक्कैसँगले। अनि फेरि बाटो पनि आइपुग्न लाग्यो हो, हामी फेरि राख्नुपर्ने चाहिँ। ढुकु पनि ल यस्तो हेर न, यस्तो यस्तो फेरि हेर न, यस्तो यस्तो बाटोमा हामी बोक्नुपर्ने हुन्छ। यो गाह्रो छ गरी खानलाई। सो हाम्रो चाहिँ यति बोकिसकेको छौँ आज पनि। फेरि हामी यस्तरी के अब यस्तरी यस्तो गरेर यस्तो गरेर यस्तो पार्नुपर्छ। एक्टिङ थोडा थोडा सा। ल डोकै च्याकियो क्या हो। ल ल, यति चाहिँ लिएर आएकै रहेछु मैले। ल ठिक छ त। यता आउँदैछ फेरि।
टमाटर प्याज चाहिँ पनि पुरो बिजुङमा एउटा यहाँ भइजाऊ।
ल ल छ्याम भयो।
यहाँ होला पक्कै होला नि त।
ल ल, म चाहिँ फेरि लागिसक्यो अहिले एकछिन। अब अलिकति हाम्रो सामानहरू बिर्सेको रहेछ, अब हामीले घरबाट ल्याउनको लागि। अब म चाहिँ फेरि घरतिर लाग्दैछु त्यहाँ सामानहरू लिन अङ्कलकोमा। सामानहरू लिएर फेरि यतै व्यस्त हुनेछौँ आज हामी दिनभरि। सो तपाईँहरूलाई छक्कै लाग्दै होला अनि आज चाहिँ के पकाउनु लाग्यो भनेर तपाईँहरूले हामीले चाहिँ आज खाँदैछौँ ब्लेलर ब्लेलर ब्रोइलर ब्लेलर ब्लेलर ब्रोइलर ब्लेलर भन्छ हौ, थेत प्रनाउन्स नै गर्नु आउँदैन, त्यस्तै नै हो। ब्रोइलर खाँदैछौँ आज चाहिँ हामीले टक्क पारेर केटाकेटाहरूसँग मिलेर। कति काम गर्ने त आज खाइदिउँ न त खोलामै भनेर हामी चाहिँ सब सामानहरू बोकेर ल्याएको थियौँ, तर एक दुईवटा सामानहरू चाहिँ छुट्टिएको रहेछ हाम्रो घरमा। अनि अब लिन जाँदैछु अहिले, ल्याइहाल्छु अहिले। सो त्यही नै हो। अनि बर गर्मी पनि छ, फेरि जाडो पनि छ। जाडो महिनाको सिजन त मलाई साह्रै मन पर्दैन हौ। गाउँतिर चाहिँ गर्मी महिना नै ठिक छ। जे होस् गर्मी महिनामा चाहिँ खासै जाडो पनि हुँदैन अनि गर्मी पनि त हुँदैन नि त। गर्मी महिनामा त गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, त्यस्तो ठिक्क हुन्छ। त्यति बेला चाहिँ मजा आउँछ बस्न नि। जाडो महिनामा चाहिँ फेरि ओभर गर्मी जाडो हुन्छ। फेरि हाम्रोमा चाहिँ फेरि त्यति साह्रो लेख्नु पर्दैन, हाम्रो गाउँ चाहिँ त्यति साह्रो बेसी पनि पर्दैन। फेरि अब आफ्नो गाउँको तारिफ गरेर सकिँदैन नि त, जे लाग्छ जे ठिक छ आफ्नै गाउँ ठिक छ। जे होस् आफ्नो गाउँको त तारिफ गर्न सकिँदैन, त्यही भएर चाहिँ केही बोल्न चाहिनँ म अब। अनि तपाईँहरूले चाहिँ सोच्दै गर्नुभएको होला, सोच्दै गर्नुहुन्छ होला कि यिनीहरूले किन के गरे होला भनेर, बलुवा किन निकालेको भनेर। सो देख्न सकिन्छ यहाँ। अब चाहिँ हाम्रो चाहिँ यहाँबाट पारी चाहिँ यहाँ चाहिँ यहाँबाट यहाँ चाहिँ सिफ्ट हुँदैछ, हाम्रो पुल चाहिँ जोडान हुँदैछ अब छिटै। यहाँ चाहिँ यस्तो फेरि भिड छ ल्याम म पारेर फेरि। ल यतातिर यो ढुङ्गाहरू अस्ति नै सब केटाहरूले फुटाएको थियो, पारी पनि सब फुटाएको थियो केटाहरूले, फेरि ऊ ए सब फुटाएको छ नि यतातिर। अनि यसको लागि चाहिँ हामीले अब बलुवा निकाल्दैछौँ नि त। अब यो त्यही नै हो, बलुवा निकाल्नु पर्ने हुन्छ हामीले चाहिँ यो बनाउनुको लागि। त्यही भएर चाहिँ बलुवा निकाल्न आएको आज। सो यता देख्छ अब यता देख्नुहोस्, देखो न देखो लियो। यतातिर चाहिँ हाम्रो आमाहरूले यता तिम्मा यता टिप्पाले चाहिँ हाम्रो फुटाउँदै हुनुहुन्छ गिटी। तिम्मा गिटी फुटाउनु भएको?
हजुर। हजुर, गिटी फुटाएको नानी।
नि तिमीहरूलाई गिटी यो तिमीहरूको सबै?
आँगाउको उहिलोको।
अनि उयाको?
त्यो बाबै चाहिँ बुबा चाहिँ।
ओ बाउ, गिटी फुटाउनु भएको? बिचरा बाउहरू के गर्नु, बिस्तारै गर्न, ऊ गर्नु न, ऊ खै त बिस्तारै फुटाउनु, अहिले आँखामा लाग्छ फेरि। आमा कति साह्रो उछिटेको नि। ल खोइ त हाम्रो बुवाहरू? हँ? ल यस्तो चाहिँ बबाल हुन्छ कि। अँ यस्तोले चाहिँ बबाल हुन्छ कि यस्तोमा यस्तो गरेर यस्तो गर्ने अनि यस्तो यस्तो यसरी सार्ने यसलाई होइन। तपाईँहरूले पनि गिटी कुद्दै हुनुहुन्छ भने कसैले चाहिँ अब केहीको लागि भवनहरू बनाउनु पऱ्यो, यस्तरी फुटाउनु होला। टक्क यस्तरी राख्ने, यस्तो राख्ने, अनि त्यो चाहिँ उछिदिँदैन नि त, अनि एक ठाउँमा जम्मा हुन्छ। ए हँ राख्ने यो। ए म चाहिँ डोको सोको लिएर आइसकेँ। यता के खाँदैछ फेरि? ल यसको नाम चाहिँ मकै हो, मकै, भुटेको मकै। ल यता पाक्दैछ फेरि हाम्रो। ल भाँडा पनि नधोएको, आगो ताप आगो बाल्दैछ यता चाहिँ। पाक्दैछ हाम्रो भात। क्या है यार सब कुछ, ये क्या है ल चिटिक्क चिटिक्क। ल यता हाम्रो कुकम्यान सब भारी पनि हालिदिने यता फेरि कुकम्यान पनि। ल बबाल हुँदैछ है। ल ल खाइदिउँ हामी पनि। कसो खान्डा गरे फेरि भाइ।
माइला बोरो फोटा बनाइसक्यो।
हाम्रो चाहिँ यता फेरि धुने काम हुँदैछ, भाँडा यहाँ ततिसकेको छ, पानी चाहिँ यता चाहिँ धुँदैछ फेरि चामल भने चाहिँ हाम्रो आजको सबैभन्दा मेन ऊ भनौँ न, सबैभन्दा चिज आउँदैछ है यहाँ, मेन खानेकुराहरू।
अलिक क्या
यता स्कुले मान्छेले ल्याउँदैछ लखर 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 लखर।
भरि भरि न भरि।
को होला यो मान्छे, के बोकेको भाइ?
चिसो टाबेजी भएन चिसो।
ल के के छ?
बोलाउन
ए, के हो?
कस्तो रहेछ स्याल।
ए, ओम दा इगिन सास ढुकढुकी मिरेको रहेछ है। गइसक्यो। हँ? ढुकढुकी मिरेको चाहिँ रहेछ।
ल, आजको ए, फेरि होर्सिना चिको, चिको होर्सिना, चिको होर्सिलो। ल। फ्रिज दा।
अब
त तपाईँहरूले सब देख्न सक्नुहुन्छ यो सेल्फी स्टिकबाट चाहिँ, ए सेल्फी स्टिकबाट चाहिँ सब कुरा हामी जे जे गर्छौँ सब कुरा अब यहाँबाट म देखाउने छु तपाईँहरूलाई। सो त्यही नै हो ल। ल, टक्क पारेर हाम्रो चाहिँ अहिले यति चाहिँ बोकिसकेको छौँ हामीले। अब यता त फेरि पुरै खोलामै हो नि फेरि, पुरा आमामा पानीको सुविधा यस्तो हुनु पऱ्यो के। ऊ ब्रोइलर बनाउने काम हुँदैछ यता कुकले चाहिँ। ए, यता ऊ केटाहरूले फेरि स्याप हान्दैछ। ल है त, बब्बाल रमाइलो छ फेरि हाम्रो, बब्बाल छ नि फेरि बब्बाल। ल, कस्तो बाङ्गो भइदिरहेको यो पनि फेरि। हेलो हेलो गाइस, सबैहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै छौँ। अनि यता हुन्छ हाम्रो चुलबुले कान्छाहरू। ल है त, कस्तो छ है त? ल माइलो, त्यतिर ल्यालुत बनाउँदैछ केटाहरूले। ए ल, ल, रमाइलो छ नि यतातिर फेरि हाम्रो। ए, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ भन्नै नहुने। ल ल, यता त फेरि हाम्रो भात पाक्दैछ है, भात। ए, दामी भात फेरि हो। ल, ठिक छ। अनि कति जानु त, अनि पिकनिक जानु पनि अब खानुको लागि मात्रै के जानु भनेर हामी चाहिँ काम सँगसँगै पिकनिक। अनि अब माघ पनि आउनु लाग्यो, अब
यो पनि एउटा छुट्टै रमाइलो नै हो।
छुट्टै रमाइलो हुन्छ क्या, युनिक के हो, नयाँ तरिकाले के यस्तो रमाइलो हुन्छ यस्तो भयो भने। अनि अब टक्कसँगले अब काम गर्दा गर्दा लास्ट थाकेको हुन्छ, अब फेरि जिउहरू दुखिरहेको हुन्छ। अनि लोकल नभए पनि अब ब्रोइलर त खानु पऱ्यो नि त, होइन? त्यही नै हो, हामी चाहिँ अब ब्रोइलर सेलर जाने बेलासम्म पाकिदिन्छ होला यो कुकले। अनि यहाँ उता दिउ पनि हाम्रो लडिरहेको छ भनौँ न। हाम्रो यति बाँकी छ, अब यति चाहिँ टन्न सकिसक्यौँ, अब यति बाँकी छ। ल, यहाँ ब्रोइलर मारेर यस्तो फेरि घाम पनि डुब्न डुब्न लागेको छ, त्यही नै हो। अनि सट्ट यता चाहिँ ठाकेर ठाक बहादुर। हे सर, बोल न बोल तेरो भ्लगमा। अनि हाम्रो यता दीपक सर हुनुहुन्छ, उसको भ्लग च्यानलको नाम भनिदेऊ, सब्सक्राइब गरिदिन्छ मेरो सब्सक्राइबरहरूले तिमीलाई पनि।
मेरो च्यानलको नाम चाहिँ 10 डिजेन छ, त्यहाँ गएर टक्क युट्युबमा सर्च गर्नु होला, टक्क आउँछ। त्यही हो, सर चाहिँ सब्सक्राइबर छ, दिनु होला।
ल, हाम्रो यता पनि युट्युबर हुनुहुन्छ है, मेरो भाइ भनौँ न, अनि युट्युबर हुनुहुन्छ भाइ। अलिक युट्युबर भए पनि भर्खर भर्खर नयाँ नयाँ च्यानलहरू तपाईँहरूले अब माया साथ सपोर्ट गऱ्यो भने चाहिँ हामी धेरै अगाडि बढ्नेछौँ। त्यही नै हो, मेरो भाइलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो। ल, यता।
एक
ठाउँ मुना जना अनि मुबा डोसी परे।
खोसे
तर फेरि हुँदैछ नि।
त्यताबाट काम डालो माछ बिस्तारै नडालेछ।
त्यही नै हो, आजको हाम्रो चाहिँ कार्यक्रमहरू, हाम्रो कामहरू चाहिँ हुँदैछ। अब यता बलुवा भन्ने चाहिँ हामी यति फाल्यौँ। अनि अब भन्ने चाहिँ टक्क पारेर हाम्रो चाहिँ यता यो चाहिँ भुटुवा मासु हुँदैछ। यतातिर टक्क पारेर पाकिसकेको छ भने चाहिँ यो चाहिँ भातसँग खाने एकछिनमा। यहाँ भात पनि एक भाँडा पाकिसकेको छ हाम्रो भन्ने चाहिँ यता भन्नु हुँदैछ हाम्रो फेरि यो चाहिँ सेकुवा यस्तो ढुङ्गामा पकाउने, ढुङ्गा तताएर तल्लोबाट यस्तो हुँदैछ। यतातिर ऊ यस्तो हुँदैछ। ए ल्यादुल ल्यादुल ल्यादुल। ल। यता पल्ट्याउने काम हुँदैछ फेरि। त्यही नै हो, अब चाहिँ हाम्रो चाहिँ राति पनि परिसक्यो। यता बलुवा सलुवा पनि हामीले सब बोकिसक्यौँ। अब भन्ने चाहिँ हाम्रो तिउन पनि पाकिसक्यो। यता सेकुवा चाहिँ हामीले खाइसकेर पनि आगो बाल्दैछौँ टक्क पारेर भन्ने चाहिँ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ फेरि। कति खानु। आम्मामा, त्यो इटो ढिलिङ्गो खाटालो रोना। के साह्रो। ओए, ओए। ओए, लुटेसी बाजे ढाल ढाल ओए। छ्या, सोभाइ पाँच चाहिँ खाम भाग। सो मलाई चाहिँ मासु सासु पनि पुगिसक्यो, अब मासु खानु नि मन छैन। आगो तापेर एकछिनमा खाने हो मासु। केटाहरूले सो हाम्रो चाहिँ
आफै आफै गर्ने, आफै खाने लु।
टक्क पारेर अहिले चाहिँ हाम्रो चाहिँ आगो ताप्ने कामै हुँदैछ अझै पनि। यता फुपू हेर न ऊ, आमामा, अहिले अफिसबाट आएर फेरि ऊ बारुली फेरि हाम्रो पिकनिक चाहिँ सब सकिसक्यो। यहाँ फेरि आउँदै हुन्छ हाम्रो म्याडमहरू। आमामा।
उपलक्ष्यमा
आउँदै हुनुहुन्छ हाम्रा बहिनीहरू।
राखेको।
ल। लास्ट कमेडी फेरि।
पागल हो।
सो हाम्रो चाहिँ राति पनि भइसकेको छ। हामी चाहिँ टक्क पारेर अब आगो चाहिँ बलिरहेकै छ। हामी चाहिँ अब हाम्रो कार्यक्रम सकियो त मामा। अनि तपाईँ अब के यहाँबाट जानुहुने उकालो? मामा उताबाट जाऊँ है, उताबाट उता। उताबाट जाऊँ न मामा, उताबाट उता, उताबाट। ल मामा बिस्तारै जानु ल, आफ्नो बिस्तारै जानु, भित्ताहरू समात्दै समात्दै। अब त्यही नै हो, के गर्नु त। हाम्रो मामा चाहिँ अफिसबाट आउँदै हुनुहुन्छ। अनि मामा बिस्तारै जानु है, बिस्तारै मामा।
ल ल मामा, हामी अहिले आइहाल्छौँ कि, निगार तयार पारिराख्नु, निगार खान आउँछौँ हामी, निगार खान भन्नु रे, यत्तिकै भनिदिएको मामालाई। फेरि मामाले चाहिँ अब आउनु कि आउनु भन्दै थियो। अब मामाले चाहिँ हाम्रो घरमा निगार खानु आऊ, फेरि मामाले फेरि भान्जाहरूलाई चाहिँ अति मान्नुहुन्छ कि फेरि, त्यो ठिक लाग्छ मामाहरू। अनि त्यही भएर निगार खानु आऊ कि आऊ भन्दै थियो, भान्जाहरूलाई हामीले बोलाउँदै थियो। तर नै म निगार सिगार चाहिँ खान्छु खानु त, तर कहिले कहिले हो, अब यसो रमाइलोको बेला चाहिँ खाइदिनै पर्छ, अब के गर्नु, त्यही नै। अनि चाहिँ नि पिकनिक भनौँ न, खोलातिरको यसो घुमघाम कस्तो लाग्यो होला। अनि राम्रो लाग्यो भने चाहिँ एउटा कमेन्ट गर्नु नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ अनि लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकनलाई अलमा राख्नु नभुल्नु होला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ सो त्यही नै हो, लाइक कमेन्ट गरिदिनु होला। अनि सो आजको भ्लग चाहिँ अब इन्डिङ हुन हुन लागेको छ भनौँ न। अब अगाडि चाहिँ हाम्रो हुनुहुन्छ फेरि, ए पार्टीहरू फेरि ए जाँदैछ। थेत, फोनको क्यामेरा पनि के हो ल। पछाडि चाहिँ मामा, ए, दादा हुनुहुन्छ, दादा सुरेन्द्र दादा, त्यही नै हो। काम गर्ने पार्टीहरू भन्दा नि हाम्रो, अनि अफिसबाट आउने पार्टीहरू बढी छन् फेरि।
हो त।
ए, डोको बोकेर फेरि ए न्याम न्याम।
मजाले ब्रोइलर पचिँदैछ।
ए, जाडो जाडो हुँदैछ, खाएपछि त त्यही हो, जाडो महिनामा जाडो भइहाल्छ। तर मलाई चाहिँ जाडो पनि भएको छैन, छुट्टै कटुमा। त्यही नै हो, आज चाहिँ बबाल रमाइलो भयो भनौँ न। आजको भ्लग चाहिँ के कस्तो लाग्यो होला तपाईँहरूलाई, मैले अघि नै भनिसकेँ। अनि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि आजको भ्लग चाहिँ यतिमै म टुङ्ग्याउन चाहन्छु। अब नेक्स्ट भ्लगहरू फेरि आउँदै गर्छ भनौँ न, जरुर जरुर
कमेन्ट गर्नु आइपुगेँ।
टुङ्ग्याउन चाहन्छु। अनि अब फेरि फेरि नेक्स्ट भ्लगहरू आउने नै गर्छ, तपाईँहरूले हेर्दै गर्नु होला, माया साथ सपोर्ट र सब्सक्राइब गरिराख्नु होला, त्यही नै भन्न चाहन्छु। So tata, bye bye, see you.